कसको भन्दा उपेन्द्र सुब्बाको हैन मनसरा, र मनसराका लागि निकै लाग्नु भएको छ।
हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मा मनसरा।
होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर। अनि so thank you, thank you for everything, thank you.
आउने दिनहरूमा नेपाली फिल्महरूले राम्रो व्यापार गरोस् र सबैजनाको राम्रो होस् भन्ने चाहना।
We've been working very hard, हैन? त्यसको लागि सबैजना कङ्ग्रेचुलेसन्स। ट्रेलर साथ निकै नै राम्रो आएको छ, धेरै खुसी लाग्यो।
पहिला बचाउँ दयाहाङ राई, नेपाली चलचित्र क्षेत्रको अहिलेका सर्वाधिक व्यस्त नायक, सबैभन्दा बढी प्रोड्युसर्स अथवा भनौँ दर्शक, उत्तिकै राम्री नायिका जस्तो अभिनय गर्ने कलाकार मेनुका प्रधान, जस्तो अभिनय पनि गर्न सक्ने। उनको डिओपी भनेपछि शैलेन्द्र डी कार्की भन्न पर्छु है तपाईँ, त्यस्तै छन् ज्योतिषीय शास्त्रका कुराहरू छन्। अनि अर्को एउटा कुरा भन्नु,
त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो।
कसको भन्दा उपेन्द्र सुब्बाको हैन मनसरा, र मनसराका लागि निकै लाग्नु भएको छ। अब सुरु गरौँ। उपेन्द्रजीको कुरा मैले अहिलेलाई यति मात्रै गरेँ, अरू थप कुरा पछि गरौँ। तपाईँ त एकछिन उभिनुपर्छ। आजको यो इभेन्टको हिरो भनेकै तपाईँ हो, किनकि फिल्म मेहनत त्यति नै गर्नुभएको छ। उहाँको मित्र हुनुहुन्छ राजन मुकारुङजी, उहाँले कुरा गर्नुहुन्छ मनसराको बारेमा त्यति धेरै मैले यो सुनेको छु। राजनजी तपाईँलाई धेरै धेरै धन्यवाद। कता हुनुहुन्छ, कता हुनुहुन्छ राजनजी? मैले मित्रलाई पनि अहिले यहाँ सम्झेँ, thank you. किनकि थोरै मात्र मित्र हुन्छन् जसले आफ्नो मित्रको कामलाई आफ्नो कामभन्दा पनि बढी सपोर्ट गरिरहेको हुन्छन् अथवा लेखिराखेका हुन्छन्, भनिराखेका हुन्छन्, त्यो प्रस्तुत गरिरहेका हुन्छन्। मैले राजनजीले त्यो गरेको पाएँ, अरूले पनि गरिरहनु भएको छ। सबै सहयोगी साथ र मनहरूलाई धन्यवाद। एकचोटि मनसरा टिमबाट धन्यवाद ज्ञापन गरौँ त। अघि मैले सुरुवातमा अलिकति मात्रै कुरा भनेको थिएँ, यो सुखद साल हुन्छ भनेर, किनकि महाजात्राले राम्रो व्यापार गरिरहेछ, डिग्री माइलाले त्यस्तै राम्रो व्यापार गरिरहेछ, अब बोक्सीको घर आउँदैछ, त्यसपछि 21मा वैशाख 21मा मनसरा आउँदैछ। मैले शैलेन्द्र के मात्र भन्न पाउँछु, यो फिल्मको डिओपी भनेपछि शैलेन्द्र डी कार्की भन्न पाउँछु है तपाईँ, त्यस्तै छन् ज्योतिषीय शास्त्रका कुराहरू छन्। अनि अर्को एउटा कुरा भन्न बिर्सेँ है, हाम्रो उपेन्द्रजी असाध्यै राम्रो ज्योतिष पनि हुनुहुन्छ, भविष्यवक्ता पनि हो। शुभकामना। अब अगाडि बढौँ। को प्रोड्युसर्समा हुनुहुन्छ परशु अधिकारी, विष्णु कुमार देवे, जीवन लिम्बू, थक्लु। सबै को प्रोड्युसर साथीहरूलाई म अगाडि आमन्त्रण गर्छु। हुनुहुन्छ? हुनुहुन्न? ताली चाहिँ बजाउँ न। टिम चिनाउने काम मैले गरिरहेको छु। एक्जिक्युटिभ प्रोड्युसरमा सिजन दाहाल, कता हुनुहुन्छ सिजन भाइ? किनकि यो मनसराको पहिलो अफिसियल प्रोग्राम हो, त्यही भएर मैले यो टिम चिनाउन खोजेको हुँ। अब यति भनिसकेपछि म कलाकारलाई अगाडि बोलाउँछु, उहाँलाई ताली चाहिँ सबभन्दा पहिला बजाउँ। दयाहाङ राई, नेपाली चलचित्र क्षेत्रको अहिलेका सर्वाधिक व्यस्त नायक, सबैभन्दा बढी प्रोड्युसर्स अथवा भनौँ दर्शक सबैले पत्याएको नायक, सबैभन्दा ठुलो भारी उहाँकै काँधमा छ। अहिलेको नम्बर 1 नायक दयाहाङ राई। दयाजी एयरपोर्टमा हुनुहुन्छ, त्यही भएर ताली बजाइराख्नु भनेर मैले भनेँ। आउँदै हुनुहुन्छ। यो फिल्मको नायिका, पछिल्लो समयकी सर्वाधिक सफल नायिका मिरुना, उत्तिकै राम्री नायिका पनि। मिरुनाजीलाई अझ बढी सफलता मिलोस्, शुभकामना। यो फिल्मको कलाकार प्रवीण खतिवडा, अत्यन्तै राम्रो अभिनय गर्ने कलाकार र मनसराको टिजर हेरिराख्दाखेरि प्रवीणका लागि राइट टाइम आएको हो भन्ने मैले महसुस गरेँ। प्रवीणको जुन अभिनय क्षमता छ, त्यो अभिनय क्षमतालाई सही विश्वास छ, त्यो देखिन्छ टिजर हेर्दाखेरि। धेरै धेरै बधाई, शुभकामना प्रवीणलाई। र अर्को सशक्त अभिनय गर्ने कलाकार मेनुका प्रधान, जस्तो अभिनय पनि गर्न सक्ने, जताततै हिट अनि फिट मेनुका। अन्य कलाकारको नाम लिँदा लोकमणि सापकोटा अगाडि आउनुहोला, विद्या कार्की, लक्ष्मण विक्रम बस्नेत, सरोज अर्याल, क्षितिज लिम्बू, विशाल लिम्बू, बासु खनाल, सुनिल तामाङ, हेमन्त बुढाथोकी। हेमन्त दाई वरिष्ठ कलाकार। यो फिल्मको कलाकार उहाँ भन्दाखेरि मलाई बडो रमाइलो पनि लाग्यो र खुसी पनि लाग्यो। विप्लव प्रतीक, आदरणीय कवि विप्लव प्रतीक दाजु, हजुर आउनु न, म लिन आउँछु नि हजुरलाई, जाउँ। यो रोमा उभिने क्रममा नि सबैभन्दा बढी क्यामेरा यतैतिर जान्छ। लुक्स वाइज हेर्नुहोस् त दाइको, सबैलाई दाइ हजुरले यो लुक्सले नै खाइदिनु भएको छ। अब अभिनय दाइले कस्तो गर्नु, लोकप्रिय गायक सत्य कलाकारमा हुनुहुन्छ। डिजिटल पार्टनरमा GT1 digital, अब डिस्ट्रिब्युटर्समा एप्पल इन्टरटेनमेन्ट। एकचोटि जोरदार ताली एप्पल इन्टरटेनमेन्टलाई। हामीसँग नकिम उद्दिन दाई हुनुहुन्छ र टिम नै हुनुहुन्छ। दाई एकचोटि उभिदिनु पर्ला प्लिज। नकिम दाई, दाईलाई शुभकामना। अब नकिम दाई भन्ने बित्तिकै एप्पल इन्टरटेनमेन्ट पनि जोडिएर आउँछ, क्युएफएक्स पनि जोडिएर आउँछ। दाई अझ बढी सफलता मिलोस् यहाँलाई, धेरै धेरै शुभकामना यहाँ लगायत यहाँको टिमलाई। अब यो फिल्मको प्रोडक्सन म्यानेजरमा अर्जुन पोखरेल र सिएसआ राज सुवेदी, सिएस राज सुवेदी। म्युजिक डिरेक्टरमा झुमा लिम्बू, सुसन गौतम। मल्टिप्लेक्स पार्टनरमा क्युएफएक्स, अघि मैले जोडिहालेँ, फेरि पनि ताली। यो टिमको कुरो आयो। फिल्म वैशाख 21बाट वर्ल्ड वाइड रिलिज हुँदैछ। जताततै चर्चा भइराखेको छ फिल्म मनसराको। जुन रूपमा चर्चा भएको छ सो अनुसारको सफलता पनि प्राप्त होस्, म शुभकामना पनि दिन चाहन्छु र उपस्थित केही व्यक्तित्वको म नाम लिन चाहन्छु, किनकि यो कार्यक्रमलाई गर्विलो बनाउने काम गर्नुभएको छ। हामीसँग आदरणीय अशोक शर्मा दाई हुनुहुन्छ। अशोक दाई एकचोटि यसो उभिएर हेलो गरिदिनु पर्यो म चाहिँ उपस्थितिका लागि। र दाईको गाउँ आएको बाटो पनि आउँदैछ, छिट्टै आओस् र सोचेको भन्दा राम्रो व्यापार गरोस्, सबैको मन जितोस्। दाईलाई शुभकामना। र हामीसँग पुष्कर गुरुङ दाई हुनुहुन्छ। पुष्कर दाई, अघि दाईसँग अलिकति रमाइलो पनि गरियो। दाई यो फिल्मको कलाकार हो, दाई त जहाँ पनि कलाकार भएको देखा नि त, होइन दाई किन आउनुभयो भनेको अर्को फिल्म राम्रो खेलाउँदैछ अरे भनेर दाईले भनेको उत्तर मैले भने। अनि नवीनजी यतातिर हाम्रो उपेनजीसँग कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो लामो रोल चाहिँ नलेख्नु है भन्नुभएको छ अरे। दाई खेला पनि भन्ने लामो नलेख पनि भन्ने पहिलो मान्छे होला तपाईँ। अलिकति रमाइलोका लागि मैले जोडेँ। वीरेन्द्र हमाल दाई हुनुहुन्छ। वीरेन्द्र दाई धेरै पछि दाईसँग भेट भयो, वरिष्ठ नाट्यकर्मी कलाकार। त्यस्तै विश्व गौचनजी, thank you यो उपस्थितिका लागि। अघि मैले राजन मुखारुङजीको कुरा गरेँ, हाम्रो उपेन्द्रजीको घनिष्ठ मित्र, मेरो पनि मित्र। एकचोटि उभिदिनुहोस् फेरि, अतिथिको रूपमा आसन ग्रहण गराएँ तपाईँलाई मैले, कवि लेखक। हामीसँग सरिता गिरीजी हुनुहुन्छ, सशक्त अभिनय गर्ने कलाकार। सबैभन्दा बढी कमाइ गर्ने फिल्ममा मनसारा हुँदैछ। धेरै धेरै बधाई, किनकि उहाँको शुभ लक्षणहरू सुरु भएको छन् क्या, देखिया छन्, शुभ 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 हुने कुराहरू। त्यही भएर यो फिल्म मनसराले अझ बढी शुभ ल्याउँछ, शुभ लाभ ल्याउँछ, शुभकामना। अब मनसराको यो ट्रेलर हामीले हेरिसक्यौँ। म यो टिम प्रतिनिधित्व गर्ने गरी मात्रै अगाडि बोलाउँछु, केही कुराहरू राख्नका लागि, सबैलाई बोलाउनका लागि अलिक गाह्रो छ। र यो फिल्मको प्रोड्युसर अनि डिओपी शैलेन्द्र के, जो प्रोड्युसर हुनुहुन्छ, डिओपी शैलेन्द्र डी कार्की। भनिन भनेदेखि खाम पातलो हुन्छ अरे, त्यही भएर यो बारम्बार मैले यही भन्नुपर्ने भएको छ भने भाइ हो, दुई हँसिला मान्छेलाई बोलाएपछि कस्तो आनन्द। अब यो फिल्मको डिस्ट्रिब्युसनको कुरो त्यसपछि महत्त्वपूर्ण कुरो हो नि त, होइन? यत्रो धेरै मेहनत भएको छ। नकिम उद्दिन दाईलाई मैले बोलाएँ, दाई आइसकेपछि सबैको प्रतिनिधित्व हुन्छ टेक्निकल टिमको। दाई हजुर यता यता उभ्यौँ।
विपासना श्रेष्ठ, डिस्ट्रिब्युसन हेड, आउनुहोस्, यो चिन्जान पनि हुन्छ। एप्पल इन्टरटेनमेन्टको उहाँ सिइओ होइन, ए एक्जिक्युटिभ डिरेक्टर विपासना चौधरी। अब फिल्मको नायिका, सबैभन्दा सफल नायिका मिरुना मगर, मिरुनाजी आउनुहोस्। अब गजब अभिनय गर्ने मेनुकाजी आउनुहोस्। तपाईँकै नाम लिन खोजे अब मैले कति झगडा गरे। अब बाजेलाई बोलाउँ। बाजे गजबै देख्नु भएको छ, गजब गर्नु भएको छ प्रवीणजी, प्रवीण खतिवडा। र प्रवीणका लागि राइट टाइम आएको त्यो स्क्रिनमा पनि देखिया छ। 81 साल पूर्ण रूपमा एकदमै फाप्ने साल हो जस्तो मलाई लागिरहेको छ यो टिमलाई नै। अझ पनि सबैलाई शुभकामना। अब मैले यति बोलाइसकेपछि अरू जोड्नु पर्छ अहिले? पर्छ? केही कुरा आफ्नो राख्नुहुन्छ।
मलाई राख्नुपर्ने त खासै कुरो त अरू धेरै कुरा के छ, फर्स्ट टाइम प्रड्युसर हुँदा पनि मेरो को प्रड्युसरहरूले जुन लेभलबाट सपोर्ट गरिदिनु भयो, स्पेसली ब्रान्ड पार्टनर्सहरू बजाज, एग्रो फ्रुट्स, रुस्लानले जसरी चाहिँ एक्चुली उहाँहरूसँग मैले बसेर एक साल मिटिङ पनि गरेको छैन, फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। क्युएफएक्ससँग र नकिन दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युएफएक्स त होम कमिङ हो होइन। I am not going anywhere, I am with QFX all the time. अनि सेभेन सिजको साथीहरूले चाहिँ जुन लेभलबाट चाहिँ हामीलाई कन्टिन्युसली चाहिँ आएर चाहिँ छोड्नु भएन, त्यो नछोडिदिनु भएको एकदमै मनैदेखि चाहिँ माया गरिदिनु भएको मैले महसुस गरेँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
We've been working very hard होइन, त्यसको लागि सबैजना कङ्ग्रेचुलेसन्स। ट्रेलर साथ निकै नै राम्रो आएको छ, धेरै खुसी लाग्यो। तपाईँले अघि भन्नुभएको जस्तै गरेर नेपालकै अब यो इयरको one of the biggest movie होस् भन्ने हाम्रो गोल छ। त्यसको लागि जति पनि मिडिया पर्सनलहरू हुनुहुन्छ सबैजना, हाम्रो क्युएफएक्सको तृप्तिजी पनि हुनुहुन्छ, एभ्रिबडी हुएभर is present here, हामीलाई सपोर्ट गर्दै गरिराख्नु होला। हामी यस्तै राम्रो राम्रो मुभिजहरू नेपाली इन्डस्ट्रीमा ल्याउँदै गर्छौँ र यो सपोर्टको लागि thank you very much. त्यही नै हो।
धेरैवटा ह्याट लगाइरहेको हुन्छु, क्युएफएक्स भनेर पनि चिनिन्छ, एप्पल भनेर पनि चिनिन्छ। अहिले त झन् फिल्म पनि बनाउँदैछु ट्राई सिटी पिक्चर्सबाट। मिसिङ भन्ने फिल्म हाम्रो भर्खरै कम्प्लिट भएको छ, पोस्ट प्रडक्सनमा छ। तर एप्पल एन्टरटेनमेन्टबाट यसपालि हामीले मनसारालाई, हुन त हामीले अलिअलि नेपाली फिल्महरू डिस्ट्रिब्युट चाहिँ गरेका छौँ, तर यसपालि चाहिँ यो स्केलमा मनसारालाई हामीले रिलिज गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र हाम्रो होल टिमलाई चाहिँ एकदमै मोटिभेसन पनि भएको छ। र आगामी दिनमा अरूहरू पनि नेपाली फिल्महरू रिलिज गराउँदा हामीले डिसिएमसँग पनि मिलेर नेपाली फिल्महरू रिलिज गर्ने क्रम सुरु गरेका छौँ। त्यसले गर्दा आउने दिनहरूमा नेपाली फिल्महरूले राम्रो व्यापार गरोस् र सबैजनाको राम्रो होस् भन्ने चाहना हो।
नवीन दाई अगाडि बस्नु भएको छ, हाम्रो हेमन्त दाई, अशोक सर, हाम्रो विप्लव दाई, मेरो आफ्नै दाईहरू, कवि चन्द्रवीर, म हाम्रो बसिरहनु भएको छ मेरो मित्र राजु मुखा अलावा सबै पत्रकारज्यूहरूमा मेरो नमस्कार। उपस्थित सम्पूर्णमा पनि मेरो नमस्कार, अतिथिज्यूहरूमा। यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोडेँ, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमै छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमागमा पनि छिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो भन्नु, मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो।
यस्तै उस्तै हो, यो के हो के हो।
Thank you नमस्ते। धेरै पगरी गुथाइदिइहाल्नुहुन्छ र त्यो कुन्ता बाहुनको ठुलो नाक भन्छन्, तीमाथि त्यही जोतिएला भन्ने डर हुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूलाई र शुभचिन्तक जो जो यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मनसरा टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहेँ, एकमुष्ट अभिवादन गर्न चाहेँ। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेनछौँ। मनसरा टिम छ यहाँ, टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रोड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, टिमले गर्दै गर्ला। प्रचार प्रसारमा कमी नहोस्, पत्रकार साथीहरूलाई आग्रह। वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
सबै कामलाई नै यता होइन रहेछ, बरु बोल्नैतिर लाग, बाहुन भने जस्तो भयो, म लागेँ। हामी दुई बाहुन छौँ यहाँ अहिले। ओके, यो रमाइलोका लागि र अबका लागि असाध्यै राम्रो अभिनय गर्ने प्रिय कलाकार मेनका।
Thank you. नमस्ते सबैजनालाई। होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर। अनि so thank you, thank you for everything, thank you.
मैले पछिल्लो समय महसुस गरेको कुरा नि, जसले बडो राम्रो काम गर्छन्, गजब काम नै।
हरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै, हाम्रो डिरेक्टर, प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाका लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21मा मनसरा। Thank you.
बधाई छ उपेन्द्रजी अनि के अरे हाम्रो शैलेन्द्रजी र सम्पूर्ण टिमलाई। बडो इन्टरटेनिङ ट्रेलर हेर्न पाइयो। एउटा कुरो के हुँदो रहेछ भन्दाखेरि मैले बारम्बार भनिराखेको, अघि मलाई भनेको कि जस्तो लाग्यो, काम चाहिँ झुर गर्ने बढी बोल्ने भनेर होइन, हेर्न चाहिँ मलाई नै हेरेर के अरे बोलिराखेको कारणले गर्दाखेरि म अलिक बढी बोल्नेमा पर्छु। मेरो बुझाइमा चाहिँ यसपल्ट म पहिले चाहिँ के भन्थेँ भन्दाखेरि सिनेमा राम्रो बनाउने हो, बाहिर जाने हो, इन्टरनेसनल्ली एक्लेम्ड हुने हो, सबैतिर छाउने हो भन्थेँ। तर यसपल्ट यो मैले जुन नयाँ फिल्म गरेको छु त्यो फिल्म चाहिँ विभिन्न फेस्टिभलमा जाँदाखेरि रियलाइजेसन्स भएको सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि यदि हाम्रो डोमेस्टिक इन्डस्ट्री चाहिँ स्ट्रङ भएन भने, डोमेस्टिक इन्डस्ट्रीले आफ्नो फेस बनाएन भने इन्टरनेसनली पनि हामी जति नै उफ्रे पनि हामी कहीँ पुग्दैन रहेछौँ। यसपल्टको रियलाइजेसन चाहिँ त्यो हो। र यो डोमेस्टिक इन्डस्ट्रीको फेस बनाउनमा उपेन्द्रजीले जुन भूमिका निर्वाह गर्नुभएको छ, उपेन्द्र लगायत उहाँका समकालीन साथीहरूले जसरी काम गर्नुभएको छ, रामबाबुले, उहाँले र अब यतापट्टि के भन्दाखेरि प्रदीपले, अर्को के भन्दाखेरि दीपक राज गिरीजीहरूले, उहाँहरूले जे काम गर्नुभएको छ एकदमै स्तुत्य छ है। तर अब त्यसमा चाहिँ अलिकति त्यसलाई विस्तार गर्ने हो, त्यसलाई अझ उठाएर लाने हो र त्यो इन्डस्ट्री, डोमेस्टिक इन्डस्ट्रीको एउटा फेस, एउटा अनुहार बनाउन सक्यौँ भने हामी ग्लोबल्ली पनि जान सक्छौँ। हामी मात्रै ग्लोबली गएर पुग्दैन रहेछ। र अहिले मैले यो हेर्दै गर्दाखेरि चाहिँ मेरो रियलाइजेसन्स के हो भन्दाखेरि उपेन्द्रजीको लास्ट काम पनि हेरेको छु, यो काम पनि हेरेको छु। उपेन्द्रजी बडो सरल मान्छे, हृदय पनि बडो सरल, एकदमै कवितामा एकदमै धेरै पढ्ने। पछिल्लो समय उहाँको कथा सङ्ग्रह आयो, त्यो कथा सङ्ग्रह पनि त्यत्तिकै अब्बल छ। उहाँले यहाँ त्यही कुराहरू लिएर आउनु भएको छ। एकदमै छोटोमा लिम्बूहरूको होल फिलोसफी नै लिएर राखिदिनु भएको छ होइन। मैले चाहिँ त्यसरी बुझेँ होइन, तर अब सबैले त्यसरी बुझ्नुपर्छ भन्ने छैन। तर के अरे भन्दाखेरि जसरी यो मनोरञ्जनात्मक बनाएको छ र उहाँले जुन आर्ट गर्नुभएको छ, हाम्रो तिनवटा सभ्यताहरूको समागम हो नेपाल भनेको, नेपाली भनेको दुईवटा सभ्यतालाई चाहिँ उहाँले उठाएर जसरी यसलाई प्रस्तुत गर्न कोसिस गर्नुभएको छ त्यो आफैमा एकदमै पोजिटिभ हो। नेपाली नेपाली निर्माण गर्नमा र उहाँले त्यसलाई चलचित्रमा लिएर आएर भन्न कोसिस गर्नुभएको छ, त्यसको लागि पनि बधाई, त्यो आर्टको लागि पनि बधाई। र यसले धेरै अब जारी मात्रै होइन, मैले अघि नै भने डोमेस्टिक इन्डस्ट्रीलाई उठाओस्, अझ माथि लगेर जाओस् र हामीले पनि गर्व गर्ने ठाउँमा यो पुर्याओस्। यति भन्दै म तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूको काम अब्बल छ, राम्रो छ, अब मैले भन्नै परेन, मेरो पुरानो मित्र निराज हामीहरू बसिरहनु भएको छ, उहाँहरू जस्तो कलाकारहरूलाई पुनर् यहाँ लिएर आउनु भएको छ। कविजीले एक्टिङ गर्नुभयो भन्दाखेरि एकदमै दङ्ग छु कि अर्को फिल्ममा अब हामीसँगै काम गर्नु होला जस्तो लागिरहेको छ। यति भन्दै मैले तपाईँहरूले
ती हेरेको थिएँ मैले हामी फ्यामिलीसँग। मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरि राई लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धान्ना त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग थिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसारा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ, मेनका बहिनी र मिरिना बहिनीलाई पनि धेरै धन्यवाद छ, उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारियोलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ। त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्। र नकिमजी पहिलोपटक नेपाली चलचित्रको वितरणमा चाहिँ मनसारा मार्फत पहिला पनि भएको छ, पहिला भएको रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन। र अहिले अब हामीले चाहिँ जस्तै अब क्युएफएक्स र डिसिएन भनेको एउटै सिस्टर कम्पनी नै भए हुनाले अनि हामीले अहिले के निर्णय गरेका छौँ भने एप्पल इन्टरटेनमेन्ट र डिसिएनले चाहिँ नेपाली फिल्म चाहिँ अब एकदमै स्ट्रङली डिस्ट्रिब्युसन गर्ने र निर्माताहरूलाई यो झमेलाहरूबाट मुक्त गराएर एकदमै फेयर बिजनेस र राम्रो रिलिज दिने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि भयो, हामीले सम्झौता पनि गरिसकेका छौँ। र अब आगामी दिनमा हाम्रो फिल्महरू आउँदैछ एप्पल र डिसिएनको डिस्ट्रिब्युसनमा नेपाली फिल्महरू, त्यसले डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चाहिँ वातावरण चाहिँ बनाउँछ, सिर्जना गर्छ भन्ने छ। र पुनः म उपेन्द्रजी र मेरुना बहिनी, मेनका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु र सफलता पक्का हुन्छ भन्ने मेरो चाहिँ विश्वास। ती हेरेको थिएँ मैले हामी फ्यामिलीसँग। मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरि राई लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धान्ना त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग थिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसारा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ, मेनका बहिनी र मिरिना बहिनीलाई पनि धेरै धन्यवाद छ, उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारियोलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ।
त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्। र नकिमजी पहिलोपटक नेपाली चलचित्रको वितरणमा चाहिँ मनसारा मार्फत पहिला पनि भएको छ, पहिला भएको रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन। र अहिले अब हामीले चाहिँ जस्तै अब क्युएफएक्स र डिसिएन भनेको एउटै सिस्टर कम्पनी नै भए हुनाले अनि हामीले अहिले के निर्णय गरेका छौँ भने एप्पल इन्टरटेनमेन्ट र डिसिएनले चाहिँ नेपाली फिल्म चाहिँ अब एकदमै स्ट्रङली डिस्ट्रिब्युसन गर्ने र निर्माताहरूलाई यो झमेलाहरूबाट मुक्त गराएर एकदमै फेयर बिजनेस र राम्रो रिलिज दिने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि भयो, हामीले सम्झौता पनि गरिसकेका छौँ। र अब आगामी दिनमा हाम्रो फिल्महरू आउँदैछ एप्पल र डिसिएनको डिस्ट्रिब्युसनमा नेपाली फिल्महरू, त्यसले डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चाहिँ वातावरण चाहिँ बनाउँछ, सिर्जना गर्छ भन्ने छ। र पुनः म उपेन्द्रजी र मेरुना बहिनी, मेनका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु र सफलता पक्का हुन्छ भन्ने मेरो चाहिँ विश्वास।
भन्नु मन छ भनेदेखि मैले मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ होइन। मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ एकदम एउटा माइल स्टोन क्रिएट गरोस्। तर भन्नु मन छ भनेदेखि मैले मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ होइन। मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ एकदम एउटा माइल स्टोन क्रिएट गरोस्। तर म कुन सुनाउँ? त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो के हुँदैन। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकली भनेको छु, उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गर्यो, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर खुल्छ, उसँग सुगन्ध पनि हुँदैन। पलास थिएँ, त्यो फुललाई पलास भन्छ। पलास थिएँ तिमीले छोएपछि, पलास थिएँ तिमीले छोएपछि। अब यत्रो सिरियस भएर दिँदैछु है। पलास थिएँ तिमीले छोएपछि गुराँस भएँ। Thank you Upendra. म कुन सुनाउँ? म त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईटा हाइकु सुनाइदिन्छु है, लामो केही हुँदैन। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ, तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकली भनेको छु। उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गर्यो, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर खुल्छ, उसँग सुगन्ध पनि हुँदैन। पलास थिएँ, त्यो फुललाई पलास भन्छ। पलास थिएँ तिमीले छोएपछि, पलास थिएँ तिमीले छोएपछि। आफू यत्रो सिरियस भएर दिँदैछ। पलास थिएँ तिमीले छोएपछि गुराँस भएँ। Thank you.